नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार निरन्तर घट्ने क्रम जारी छ। बजार घट्दै गर्दा आज 2700को न्यून बिन्दुतर्फ उन्मुख भएर बजार रोकिएको छ भने 4 अर्ब हाराहारीको सेयर खरिद बिक्री भएको छ। यो निरन्तरको घटाइले चाहिँ लगानीकर्ताहरू अलिकति त्रासित भएको देखिएको छ। लगानीकर्ताहरू बजारमा लगानी गर्न उत्साहित भइरहेको अवस्था चाहिँ देखिएको छैन। बजारमा समग्र रूपमा सकारात्मकताहरू आइरहेका छन्, तर बजारले चाहिँ त्यसलाई पछ्याउन सकेको देखिँदैन। जुन बजारमा देखिएका सकारात्मक पक्षहरू छन् ती विषयवस्तुहरूलाई बजारले चाहिँ केलाउन नसक्दाखेरि पनि बजारमा कुन किसिमसितको के भइरहेको छ र के छ, सिस्टममा नै केही समस्या छ कि भन्ने आशंका लगानीकर्ताहरूमा देखिरहेको छ। के हो त बजारले चाहिँ यो नकारात्मकता हुने कारणहरू के देखेको छ, यो सकारात्मकता चाहिँ बजारले किन देख्न सकेको छैन त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामी यस्तै विषयवस्तुहरूमा नै केन्द्रित रहेर सेयर गफ गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार घट्नु नौलो भएन, 2700को न्यून बिन्दुमा झरेको छ। अब जुन बिन्दुबाट बढ्न सुरु गरेको थियो 2500 वरपरको क्षेत्रबाट, त्यतैतिर उन्मुख होला जस्तो पनि देखाएको छ बजारले हेर्दाखेरि, होइन? निरन्तरको गिरावट र बढ्न नचाहेको अवस्थालाई हेर्दा के छ सर, यो परिस्थितिमा बजारले अझ यो साइडवेजलाई भन्दा पनि अझ डाउन ट्रेन्डलाई चाहिँ अझ धेरै द्रुतता दिने हो कि के हो यो?
होइन, जहाँसम्म लाग्छ आज जसरी बजार चाहिँ दोहोरो अङ्कले घट्यो त्यसमा चाहिँ अलिकति फरक कम्पनीहरूको सेयर मूल्यहरू घटेका कारणले गर्दा देखिएको छ। तर जुन जुन पोइन्टमा जुन जुन कम्पनीहरूको सेयर आइराखेको छ, ब्याङ्किङ क्षेत्रलाई पनि बडो नजिकबाट मैले निहालिराखेको छु, ती कम्पनीको सेयर मूल्य जुन ठाउँमा आउनुपर्ने हो त्यो ठाउँमा आइपुगेर तलमाथि तलमाथि गरेर 1 रुपियाँ 2 रुपियाँ तलमाथि गरिरहेको स्थिति छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यस्तै छ, इन्सुरेन्समा पनि त्यस्तै छ। अलिकति गम्भीर असर चाहिँ मैले हाइड्रो पावर कम्पनीहरूमा देखिराखेको छु। पछिल्लो समय चाहिँ जलविद्युत कम्पनीहरूको सेयरमा चाहिँ एकदम प्रेसर देखिएको छ अघि। जस्तो कि अब ब्याङ्किङ सेक्टरमा म जहिले पनि उदाहरण दिन्छु, कुमारी ब्याङ्क 200 रुपियाँको आसपासमा उसको जहिले पनि झर्ने ठाउँ त्यही हो, त्यही आसपासमा उसले खेलिरहेछ होइन। त्यसै अब इन्भेस्टमेन्टमा हेर्नुभयो भने तपाईँको एनआरआइसी, एचआरएल यिनीहरूमा खासै त्यस्तो ठुलो प्रेसर मैले देखेको छुइनँ। त्यो 50-100 रुपियाँको छ, त्यो पनि पछिल्लो समय त 1250 रुपियाँमा चलिरहेको सेयर अहिले 1600-1700 रुपियाँमा चलिरहेछ, त्यसमा पनि खासै प्रेसर छैन। तर लकिङ पिरियड खुलेका चाहिँ जलविद्युत कम्पनीहरू जुन चाहिँ लार्ज क्याप भनेर चाहिँ बजारमा भनिन्छ, ती त्यस्ता कम्पनीको सेयरमा चाहिँ अहिले ठुलै प्रेसर मैले देखिरहेको छु। जस्तो अपी हाइड्रो पावर कम्पनी लिमिटेड भयो, चिलिमे जलविद्युत कम्पनी लिमिटेड भयो होइन। अब एलइसी पछिल्लो समय एकदम तल झऱ्यो होइन। पिएमएचपिएल पनि राम्रै चलिरहेको थियो, त्यो पनि असाध्यै तल झऱ्यो। लकिङ पिरियड खुलेको भन्दाखेरि हाइड्रो पावर, सयपत्री हाइड्रो पावर यस्तो राम्रो डिभिडेन्ड दिने कम्पनीहरू छ, तिनीहरूको त लकिङ पिरियडदेखि तल झरेको झरेको झरै छ होइन, तिनीहरू पनि उठ्न सकेको स्थिति छैन। त्यसले गर्दा अत्तालिनु पर्ने चाहिँ जलविद्युत क्षेत्रमा इन्भेस्टमेन्ट गर्ने लगानीकर्ताहरूले चाहिँ अलिकति उनीहरूले चाहिँ अत्तालिनु स्वाभाविक जस्तो लाग्छ। तर अरू सेक्टरको मान्छेहरूले त खासै अत्तालिनु पर्ने अवस्था त छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब जुन बिन्दुमा अब भनौँ न पछिल्लो समय चाहिँ 3000 पुगेर 2600मा झरेको थियो भने अहिले 2700 को आसपासमा बजार छ भनेपछि त्यो योभन्दा अगाडि जुन तल्लो बिन्दु छोएको थियो त्यो बिन्दुसम्म चाहिँ जहाँसम्म मलाई लाग्छ बजार पुग्दैन, फर्किन्छ त्यो।
हजुर हो, हजुर
अब यो 1-2 दिनभित्रमा मैले अस्ति समाचार पनि डे वाइज पनि समाचार लेखेँ, डे वाइज हेर्दाखेरि पनि बढ्ने र घट्ने दिनमा चाहिँ घट्ने दिन बढी भए पनि त्यति धेरै ठुलो अन्तर देखिएन।
हजुर
त्यसलाई फेरि सिजन वाइज मैले भनेको थिएँ, म सिजन वाइजको डाटा मागिरहेको छु, त्यो पनि लेख्छु भनेर सिजन वाइज मन्थली वाइज हेर्दाखेरि पनि यो महिना पछिल्लो समय अगस्त र सेप्टेम्बर चाहिँ 10 वर्ष 11 वर्षको तथ्याङ्क हेर्दाखेरि घट्ने नै देखियो होइन, ट्रेन्ड इतिहास दोहोरिन्छ भन्छ।
हजुर
त्यो हिसाबले हेर्दाखेरि यो घट्ने नै महिना हो। त्यसले गर्दा त्यसलाई हामीले चाहिँ एकुमुलेसन को रूपमा चाहिँ यो महिनाहरूलाई लिँदा बेस्ट हुन्छ। त्यसले गर्दा त्यति धेरै अत्तालिनु पर्दैन।
अतालिनु पर्ने अवस्था चाहिँ छैन।
छैन
पक्कै पनि बजारमा एउटा निरन्तरको गिरावटले गर्दाखेरि चाहिँ होइन बजार के होला भन्ने एउटा डर चाहिँ लगानीकर्ताहरूमा छ।
होइन, त्यो त सधैँ नै हुन्छ नि।
तर
जस्तो अब अस्ति इन्डियन मार्केटमा जस्तो अमेरिकाको चाहिँ पछिल्लो समयको करनीतिले गर्दा इन्डियन मार्केट एकदमसँगले घट्यो, तर फेरि रिभाइभ पनि हुँदैछ।
हजुर
तर त्यहाँको घटाइ र रिभाइभमा चाहिँ अलिक फरक छ। हाम्रो चाहिँ कस्तो भने यो सिजन वाइज, मन्थली वाइज, अनि त्यहाँबाट बढेपछि चाहिँ एकदम चाँडो एकै महिना बढ्ने, बढ्दा अनि घट्दाखेरि चाहिँ 3 महिना लाएर एकदमसँगले 5 अङ्क 10 अङ्क 5 दिक्कै लाउने तरिकाको बजार देखिन्छ होइन।
हजुर हजुर, एकतर्फी भएको कारणले नि यो फाइदा चाहिँ यो हो होइन सर?
वान साइडेड मार्केट भएकोले गर्दाखेरि अब जस्तो सर्ट सेल भइदिएको भए त यतिखेर यो यसरी घट्दै घट्दैन थियो। ल सर्ट सेल भइदिए भए स्योर यो तरिकाले चाहिँ घट्दैन थियो। किन
यति आवश्यकता र महत्त्व र बजारको जुन किसिमसितको बजारलाई चलायमान बनाउन पर्ने जुन औजार छ त्यसलाई चाहिँ विलम्बता किन भइरहेको छ सर? यो मैले सरलाई फेरि प्रश्न यहीँबाट जोडेँ सर एकैछिन, के छ सर यो?
अलिकति मलाई यो अस्तिको दिनबाट चाहिँ अलिकति के भने आशा चाहिँ लागेको छ क्या।
हजुर
के भनेदेखि नेपाल धितोपत्र बोर्डमा सन्तोष नारायण श्रेष्ठ आए, म त खुलेआम भन्छु उहाँले केही गर्दैन। हेर्नुहोस्, उहाँको कार्यशैलीबाट प्रष्ट भइसक्यो कि उहाँबाट चाहिँ सुधार हुँदैन। चुडामणि चापागाईजी पनि आउनुभयो, उहाँ पनि निजी क्षेत्रबाट आएको मान्छे, उहाँले केही गर्नुहुन्छ भन्ने मेरो अपेक्षा थियो। यो अहिलेको पछिल्लो समय कार्यशैली हेर्दाखेरि उहाँको पनि अलिक धिमा छ। तर पछिल्लो समय सरकारले नेपाल स्टक एक्सचेन्जको अध्यक्षमा हेमन्त बस्याललाई नियुक्त गरेको छ होइन।
हजुर,
हेमन्त बस्याल चाहिँ सेयर बजार बुझेको मान्छे, अलिकति के भनेदेखि स्टक मार्केट कस्तो हुनुपर्छ, स्टक मार्केट कसरी चल्छ, त्यो नलेज भएको मान्छेले गर्दा नेपाल स्टक एक्सचेन्जको अध्यक्ष हुँदा मलाई केही आश लागेको छ क्या।
त्यसमा अलिकति जोड्न चाहेँ मैले। आजसम्म अन्त कतै अकुपाई भएको व्यक्तिलाई चाहिँ अध्यक्षमा ल्याएर चाहिँ एउटा थापना गरिन्थ्यो भने अहिले डेडिकेटली नै अध्यक्षमा चाहिँ बजार बुझेको विज्ञ व्यक्तिलाई ल्याउँदाखेरि चाहिँ हजुर
होइन, सरकारले योभन्दा अगाडि सहसचिवबाट काम चलाइरहेको थियो स्टक एक्सचेन्जलाई होइन।
हजुर हो
तर के भने यसपल्ट चाहिँ विष्णु पौडेलले बडो राम्रो मलाई उहाँको निर्णय लाग्यो कि हेमन्त बस्याललाई नेपाल स्टक एक्सचेन्जको अध्यक्ष चाहिँ बनाएको छ होइन।
हजुर
उहाँ बजार बुझेको मान्छे, जहाँसम्म
फेरि सिओको प्रत्याशी यता सेवनको प्रत्याशी होइन,
प्रत्याशी अनि अब जे भए पनि स्टक मार्केट बुझेको छ रमेश हमाल जस्तो मान्छेले रमेश हमालको धेरै चर्को विरोध गरे, तर मलाई रमेश हमालको कार्यशैली असाध्यै मनपर्छ है। उहाँले धेरै परिवर्तन गरेर जानुभयो होइन।
हजुर
नेपाल स्टक धितोपत्र बोर्डको अध्यक्षमा चिरञ्जीवी नेपाल, रेवत बहादुर कार्की र तेस्रो नम्बरमा धेरै राम्रो काम गर्ने मान्छेमा रमेश नेपाल र रमेश हमाल पर्छ है।
ए भन हजुर
यी तिनजना मान्छेले, किनभने उहाँले उनीहरूको पालामा धेरै कुराहरू चेन्जेस भयो नि त। चिरञ्जीवी नेपालको पालामा हेर्नुहोस्, ब्याङ्क खाता खोल्नुपर्ने यो बोरे सोरेहरूको यस्तो यो नियावलीहरू कतिवटा नियावली चिरञ्जीवी नेपालको पालामा आयो।
हजुर
रेवत बहादुर कार्कीले आसवा सिआसवा यी यस्ता खालका व्यवस्थाहरू उहाँले ल्याउनु भयो, यो बडो राम्रो काम गर्नुभएको थियो। अहिले रमेश हमालले चाहिँ यो लकिङ पिरियड हटाउने, यो चाहिँ अरू धेरै कुराहरू चाहिँ रमेश हमालले अब यहाँ गर्नु पऱ्यो भने अब समय पनि खर्चिन सकिन्छ, ल्याउनु भयो। तर सन्तोष नारायण श्रेष्ठ आइसकेपछि उहाँले खासै त्यो धेरै केही गर्नु,
बजारको लागि चाहिँ त्यति चासो दिन भ्याउनु भएको छैन उहाँले भन्न पनि खोज्नु।
उहाँले आफ्नो कम्पनी, आफ्नो लगानी भएको कम्पनी अब कसरी हुन्छ, अब त्यो खालको नयाँ स्टक एक्सचेन्जको लागि लबिङ गर्ने यस्तो
हजुर
अध्ययन समिति बनाउनु
अध्ययन समितिमा चाहिँ उहाँ एक्सपर्ट, अध्ययन समिति जेको पनि अध्ययन समिति बनाउन चाहिँ उहाँ एक्सपर्ट हुनुहुन्छ है।
हजुर हजुर पक्कै पनि।
अब जहाँ मैले जोड्दै थिएँ, अब हेमन्त बत्स्याल आइसकेपछि अब यो चाहिँ अब उहाँले चाहिँ अब केही पहल गर्नुहुन्छ। जहाँसम्म एसएमएस प्लेटफर्मको जुन छ यो मस्यौदा तयार भइसकेको छ, त्यो तुरुन्तै उहाँहरूले पास गरेर लिएर आउनुहुन्छ एक। दोस्रो कुरामा चाहिँ अब यो डेरिभेटिभ मार्केटहरूको लागि पनि केही नयाँ कुराहरू चाहिँ उहाँले चाहिँ थाल्नुहुन्छ, किनभने अध्यक्षको पावर पनि स्टक एक्सचेन्जमा राम्रै हुन्छ। सञ्चालक समितिमा अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतको ट्युनिङ मिल्यो भने त धेरै
एउटा कुरामा चाहिँ नेपाल स्टक एक्सचेन्जले जुन कुरा प्रस्ताव गरेको छ नेपाल धितोपत्र बोर्डमा, त्यो अध्यक्षको बाट जाँदाखेरि चाहिँ जब कन्भिन्स गराउन सक्दैन नियामक निकायमा, त्यो अब उहाँबाट नियामक निकाय कन्भिन्स भएको छैन नि त्यो स्वीकृत हुनलाई नि समय लाग्छ।
है।
अब भनेको कन्भिन्सिङ पावर पनि त्यो
होइन, यस्तो हेर्नुहोस्, पहिले के हुन्थ्यो भने अर्थ मन्त्रालयको सहसचिव नेप्सेको अध्यक्षमा जान्थ्यो। अब एउटा कुरा के भयो भने के अरे एउटा के प्रस्ताव गएको थियो धितोपत्र बोर्ड
कुनै पनि प्रस्ताव तपाईँको यो नेप्सेको अध्यक्षमा आउने जुन अध्यक्ष भएर सरकारले नियुक्ति गर्नुहुन्छ त्यो अध्यक्षलाई चाहिँ सेयर बजारको बारेमा अलिकति अध्ययन ज्ञानै नहुने क्या।
हजुर
त्यस्तो हुँदाखेरि चाहिँ नि अहिले यो नेप्से चलिरहेको थियो। अब चाहिँ नि तपाईँले भनेपछि यसमा अहिले जुन अस्ति न्युज आयो त्यो हेमन्त बस्याल चाहिँ नि अब भर्खरै एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा एनआरएन जुन इन्भेस्टमेन्ट कम्पनी छ त्यहाँबाट रिजाइन गरेर आउँदाखेरि चाहिँ नि अलिकति आशा चाहिँ मलाई पनि जागेको छ क्या यसमा।
हजुर
मलाई किन जागेको छ भने योभन्दा उसको पास्ट ट्र्याक रेकर्ड पनि जुन उहाँको पास्ट पर्फर्मेन्सहरू छ नि, पर्फर्मेन्सहरू पनि राम्रो छ। एनआरएन भन्ने कम्पनीलाई पनि अब भर्खरको ग्रोइङ स्टेजको कम्पनीलाई अब धेरै उसमा इन्भेस्ट गरेर त्यसको रिटर्न निकालेर अझ इपिएस पनि राम्रो निकालेर मात्र उहाँले छोड्नुभयो क्या होइन।
हजुर
त्यस्तै अहिले तपाईँको अब नेप्सेमा पनि अब जस्तो अहिलेको स्टेज भनेको त खालि इक्विटी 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 मात्र भनिरहेको छ होइन, त्यो बाहेक नेप्से भनेको छ, त्यो बाहेक केही पनि छैन। अब यसलाई अब डेरिभेटिभ मार्केटहरू आउने तपाईँले भने जस्तै अब नयाँ इन्स्ट्रुमेन्टहरू ल्याउन चाहिँ उहाँको अलिकति नयाँ इनिसिएसन चाहिँ उहाँको हुनसक्छ क्या, किनभने अलिकति बजार बुझेको मान्छेले नै ल्याउन सक्ने हो।
हजुर
अब बजारै बुझेको छैन केही पनि, अब बजार बुझ्नलाई उसले एबिसिडी सेयर मार्केटको एबिसिडी पढ्दै उसको कार्यकाल बित्छ, अनि नयाँ कुरा कहाँबाट बुझ्नु।
समय हजुर हजुर
अब उहाँलाई त अब उहाँ जस्तो एदेखि एक्ससम्म पढिसकेको छ, एक्स वाइ जेड पढेपछि अब नयाँ कसरी गर्ने भन्ने थाल्नुहुन्छ कि।
हजुर
अब अरू तपाईँको जुन अब सहसचिवहरू अब कुनै अब लेभल वाइज ठिकै होला, अध्यक्षको लागि विभिन्न क्राइटेरिया तोकेमा ठिकै होला, तर त्यो सेयर मार्केट बुझिसकेको मान्छेले चाहिँ नि अब उहाँको चाहिँ कन्टिन्यू गर्नुहुन्छ क्या, पहिला जहाँबाट स्टप भएको छ त्यो कन्टिन्यू गर्नु।
हजुर
अरू अरू आउँदाखेरि चाहिँ नि त्यो एबिसी पढ्नमै टाइम बिताइदिने होइन। अब नयाँ आउँदाखेरि चाहिँ नि अलिकति बुझेको मान्छे आउँदाखेरि चाहिँ अब जहाँबाट स्टप भएको छ त्यो स्टप भएको ठाउँबाट सुरु गर्नुहुन्छ क्या।
आवश्यकता र महत्त्वलाई चाहिँ अझ धेरै जोड। हजुर हो, पक्कै पनि।
अर्को कुरो चाहिँ म यहाँ जोडिहाल्छु, जस्तो कि हेमन्त बस्याललाई काम गर्न पनि सजिलो हो, किनभनेदेखि जस्तो सन्तोष नारायण श्रेष्ठ, चुडामणिहरू अरू अरूको उसबाट आएका हुन्। यो हेमन्त बस्यालजीलाई चाहिँ विष्णु पौडेलले नै ल्याएको होइन। त्यसले गर्दा नेपाली स्टक अब अर्थ मन्त्रालयको सिधै प्रतिनिधि भएको हुनाले अर्थमन्त्रीसँग चाहिँ ट्युनी मिल्ने भएकोलेदेखि भएको हुनाले पनि काम गर्न पनि काम निकाल्न पनि सजिलो हुन्छ क्या अर्थमन्त्रीबाट।
हजुर हजुर
यो पनि एउटा प्लस पोइन्ट हो। सहसचिवहरूलाई त अब आफू उता अर्को मन्त्रालयको प्रतिनिधि हो, यहाँ आएर एकछिन कुन बेला सरुवा हुन्छ, अब त्यो कुनै निर्णय गरेर भोलि समस्या आयो भने त्यो कसले आफ्नो टाउकोमा लिने, त्यो झन्झट थियो क्या।
कति बेला सरुवा हुन्छ होइन। पक्कै पक्कै पनि यी कुराहरू जुन संरचनागत कठिनाइहरू थिए ती कुराहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गएको छ। पक्कै पनि बजारमा जुन बुझेको र जानबुझ भएको व्यक्तिको नियुक्ति भएको छ भने त्यसले चाहिँ सकारात्मक कुराहरू चाहिँ देखाउनेछ भन्ने कुरामा आशावादी छौँ। सरलाई यहीँबाट जोड्न चाहेँ, म संस्थागत लगानीकर्ताहरूले पनि दायरा बढाउनुपर्छ, लगानीका दायराहरू फराकिलो बनाउनुपर्छ भन्ने किसिमसित बिमा प्राधिकरण या अन्य संस्थागत संस्थाहरूले पनि त्यही किसिमसितका निर्णयहरू निर्देशनहरू जारी गर्न थालेको पनि देखिन्छ। बजारले सूचकले सकारात्मकतालाई खासै चासो दिइराखेको छैन, तर बाहिरी माहौलहरू चाहिँ त्यो किसिमसितको बन्दै गरेको अवस्था परिस्थिति देखिएको छ। सर, यो दुईतर्फी के भएको छ? बाहिरी माहौलहरू हेर्दाखेरि चाहिँ लगानीका दायराहरू, सेयर बजार, क्यापिटल मार्केटहरू प्रष्ट रूपमा देखिएको छ, नीति नियममा पनि बढाउनुपर्छ, गर्नुपर्छ भन्ने किसिमसित, तर बजारले चाहिँ त्यसको प्रतिक्रिया जनाउन सकिरहेको छैन। उता ब्याजदर घटेको परिस्थिति छ, के छ यहाँनिर अलिकति के हो नीतिगत व्यवस्थाको र बजारको यो तारतम्यता के कहाँनिर चाहिँ ग्याप भयो, कहाँनिर कुरो मिलेन?
अब ग्याप एनालाइसिस अब यो अलिकति अध्ययनबाटै आयो भने राम्रो होला होइन। मेरो पर्सनल अब्जर्भेसन के लाग्छ भने अहिले हाम्रोमा चाहिँ अलिकति रिटेलरहरू चाहिँ अलिकति बढी भएको, त्यो अनुसारको चाहिँ कर्पोरेट क्लाइन्टहरू चाहिँ अलिकति कम भएको जस्तो चाहिँ मलाई लागिरहेछ। अनि कर्पोरेट क्लाइन्ट कम भयो भन्दामा तपाईँले अब पछि फेरि क्रस क्वेसन गरिहाल्नुहुन्छ, अब इन्स्टिट्युसनल इन्भेस्टर भनेर अब हामीले चाहिँ म्युचुअल फन्डहरूलाई मानिरहेछौँ।
हो, सोध्छु म। हजुर हजुर
म्युचुअल फन्ड भनेको चाहिँ म त्यसमा भित्र पनि एकदम गयो, त्यो एकदमै जेलिएको जस्तो लाग्छ क्या। जस्तो म्युचुअल फन्ड हामीले चाहिँ म्युचुअल फन्डलाई मान्छौँ होइन। म्युचुअल फन्ड भनेको जानी नजानी हाम्रो ब्याङ्कहरूकै लगानी हो क्या। त्यसमा केही नभए पनि कति पैसा त 25% जति त लगानी गर्नुपर्छ, त्यो पनि फेरि सब्सक्राइब हुँदैन, अनसब्सक्राइब भएको सेयरहरू फेरि उहाँले नै लिनुहुन्छ क्या अरे होइन।
हजुर प्रत्यक्ष अप्रत्यक्ष रूपमा। हजुर
त्यसरी गर्दाखेरि चाहिँ अब ब्याङ्कहरूको लगानी थपिएको छ होइन। त्यसपछि आएर अब अर्को भनेको चाहिँ हामीले अब देखिने गरी चाहिँ नि इन्भेस्टमेन्ट कम्पनीहरू अलिअलि आइरहेछ। इन्भेस्टमेन्ट कम्पनीले सेकेन्डरीमा लगानी पाउने, त्यो भनेको उहाँहरूले चाहिँ नि अब यो आइपिओहरू जुन नआएको कम्पनीहरूमा लगाउने हो होइन, मैले बुझेसम्म।
हजुर
अर्को भनेको चाहिँ नि इन्सुरेन्स कम्पनीहरू। अब इन्सुरेन्स कम्पनीहरूमा चाहिँ अब जति लाउनु पर्ने हो मेरो विचारमा त्यो बिस्तारै ग्रेजुअली इन्क्रिज गरिरहेछ क्या। अब यो अस्ति भर्खरको अब यो लास्ट इयरको जुन 12 महिनाको डाटा आउँदाखेरि नै हामीले लेख्यौँ होइन, झन्डै झन्डै इन्भेस्टमेन्ट कम्पनी यो लाइफ इन्सुरेन्समा अलिकति धेरै फन्ड हुने हो, नन लाइफको त त्यति धेरै हुँदैन। नन लाइफको तपाईँको त्यही 3-4 अर्बको फन्ड हुन्छ होइन, लाइफको चाहिँ अलिकति धेरै हुने हो। लाइफको झन्डै झन्डै 40%ले बढाएको छ क्या, 40%ले बढाएको छ। अर्को एउटा चाहिँ अब जुन नेपाल बिमा प्राधिकरणले अलिकति एउटा अझै सहजीकरण गरिदिएको, यो भनेको खास हामीले क्यापिटल मार्केटलाई हेरेर होइन कि यो जुन अहिले हाम्रो ब्याङ्किङ प्रणालीमा ब्याजदर कम भएर अलिकति उहाँहरूलाई समस्या भयो भनेर अलिकति यताबाट पनि अलिकति प्रफिट गर्न सकिन्छ कि भन्ने हिसाबले मेरो विचारमा लगानीको दायरा चाहिँ अलिकति बढाइदिएको जस्तो लाग्छ कि।
कम
प्राय भनेको चाहिँ नि अहिले त्यसमा जुन हामीले लगानी निर्देशिका जुन बिमा कम्पनीलाई दिएको बिमा निर्देशिका हेर्नुभयो भने के छ भने तपाईँको 30% जति चाहिँ नि आफ्नो लगानीको 30% जति चाहिँ कम्तीमा भनेको छ है, कम्तीमा 30% चाहिँ नि विकास कमर्सियल ब्याङ्कमा, कमर्सियल ब्याङ्क र इन्फ्रास्ट्रक्चर ब्याङ्कमा चाहिँ लाउनै पर्ने। अर्को भनेको त्यही 30देखि 35%सम्म चाहिँ नि यो ऋणपत्र, हजुर
भनेपछि नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसनमा रहेका चाहिँ। हजुर
ऋणपत्र सरकारको ऋणपत्रहरू, अब राष्ट्र ब्याङ्कले जारी गर्ने ऋणपत्र डिभेन्चर के त्यस्तोहरूमा चाहिँ 30देखि 35% लाउनै पर्ने। त्यो भनेको कम्तीमा भन्ने छ क्या।
हजुर
यो क ख गलाई के क ख रे सरी, यो जुन नन लाइफ, लाइफ, त्यसपछि आएर माइक्रो लाइफ, माइक्रो इन्सुरेन्स र अरूको रिइन्सुरेन्सहरू छ होइन, त्यसमा त्यो क्याटेगोरिकली तोकिदिएको छ क्या 30देखि 35%। अनि पछि आएर खको लागि चाहिँ नि बाध्यकारी छैन क्या, गको लागि पनि बाध्यकारी छैन। यतिसम्म लगानी गर्न पाइन्छ भनेको छ 5% र 10% र 10बाट 15% भयो क्या अरे। डेभलपमेन्ट ब्याङ्कमा 15%सम्म लगानी गर्न पाउने, पहिला 10 थियो क्या अरे, 10को बादबाट 15 भयो। पछि फाइनेन्समा चाहिँ नि पहिला 5 थियो, अब 7%सम्म। त्यसमा चाहिँ नि बढीमा भनेको छ क्या, फाइनेन्समा बढीमा 7%सम्म यो के अरे एफडीमा लगाउनु पर्ने। विकास ब्याङ्कमा चाहिँ बढीमा 15%, त्यसमा चाहिँ कम्तीमा यति भनेको छैन कि, भनेको मतलब विकास ब्याङ्क र फाइनेन्समा चाहिँ बाध्यकारी छैन।
हजुर
अनि पछि आएर तपाईँको क वर्गको वाणिज्य ब्याङ्क र इन्फ्रास्ट्रक्चर ब्याङ्कमा चाहिँ बाध्यकारी हो क्या त्यो 30% जति। अनि त्यो गर्दाखेरि नै तर उहाँहरूले चाहिँ नि झन्डै झन्डै आफ्नो फन्डको झन्डै झन्डै 70-80% चाहिँ अहिले अहिले पनि एफडीमा, जुन हामीले न्युज पनि लेख्यौँ होइन, 80% जति चाहिँ छ।
हजुर
त्यसलाई चाहिँ अब 80लाई चाहिँ तपाईँको 60-65मा झार्न अब त्यसलाई चाहिँ झार्न सकिने रहेछ होइन। अनि त्यो पैसा चाहिँ नि अब त्यहाँ केमा लाउने त भन्दाखेरि एउटा चाहिँ एभिन्यू खोल्ने जस्तो लाग्छ क्या।
हजुर
पहिला भनेको चाहिँ टोटल फन्डको टोटल जुन उहाँहरूले लगानी गर्नुहुन्छ विभिन्न सेक्टर छ, अब केबल कार, टुरिज्म सेक्टर होइन, होटल सेक्टर, अरू पनि विभिन्न सेक्टर, इन्फ्रास्ट्रक्चर भनेर छ होइन, विभिन्न सेक्टर छ, प्रोडक्सनको पनि के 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 सेक्टरहरू तोकिदिएको छ होइन, कृषि छ।
हजुर
त्यसमध्ये पनि तपाईँको सेयर मार्केट मात्र होइन, अझ यो प्राइभेट सेक्टरले निकाल्ने डिभेन्चरहरू छ, विभिन्न सेक्टरहरू तोकिदिएको छ। त्यो 12-13वटा सेक्टरमध्ये एउटा सेक्टर भनेको चाहिँ सेकेन्डरी मार्केट होइन, सूचीकृत के अरे नेप्सेमा सूचीकृत कम्पनीहरूको सेकेन्डरी मार्केटमा किन्ने, त्यो भनेको चाहिँ पहिला 10% थियो, टोटल इन्भेस्टमेन्टको 10%सम्म चाहिँ लाउन मिल्थ्यो।
हजुर
अब त्यसलाई 10%लाई 15% बनाइदिएछ क्या।
हजुर
त्यो भनेको पनि पहिला जति भयो त्यसको 50% त फेरि थपिने भयो, थपिन सक्छ।
फेरि थपियो नि त
अब यो भनेको चाहिँ अब उहाँहरूले पनि अब त्यो थपिन सक्छ भने यो पनि फेरि पब्लिककै पैसा हो कि, पब्लिकको डिपोजिट भनेको मतलब हाम्रो के भन्छ ब्याङ्कमा चाहिँ नि पब्लिकले डिपोजिट डाइरेक्ट राखेको जस्तै अब यसमा पनि हामीले प्रिमियम हो नि त, त्यो प्रिमियमको पैसा पनि त तपाईँको कति वर्षपछि त फिर्ता गर्नुपर्ने हुन्छ नि होइन।
प्रिमियमको रूपमा चाहिँ त्यो छ,
अब उहाँ भइपरि गएर मान्छे बित्यो भने त्यो अब जुन बेला मान्छे गयो त्यही बेला तुरन्तै फिर्ता गर्नु पऱ्यो, अथवा त्यो टाइम पिरियडभित्र गएन भने त्यो त 15 वर्ष, 20 वर्ष, 25 वर्ष कतिको राखेको हुन्छ होइन, अलिकति लङ पिरियडको हुन्छ नि, त्यो लङ पिरियडभित्र त्यो बेला फिर्ता गर्नुपर्ने हुन्छ। त्यो भनेको मतलब पब्लिकको दायित्व, पब्लिकलाई तिर्नुपर्ने पैसा हो नि त, त्यो जहाँ पायो त्यही लगानी गर्नु भएन। त्यही भएर अलिकति इन्सुरेन्स कम्पनीहरूले लगानी गर्दाखेरि चाहिँ अलिकति बुझेर होइन, रिटर्नलाई अलिकति सेक्योर भएको कम्पनीहरूमा लगानी गर्छ जस्तो लाग्छ क्या। त्यही भएर तपाईँले भने जस्तो एकदमै सेयर बजारै बढ्ने गरी जुन जुन हुन्छ नि त्यसरी गुटुटु चाहिँ आउँदैन, तर बिस्तारै बढ्न चाहिँ बढ्छ जस्तो लाग्छ।
आउँदैन।
यो भनेको एभिन्युज खुला गर्यो होइन, खुला गर्यो। अब सायद अब हामीले यो डाटा भनेको तुरन्त पाउँदैन, अब ती सायद फर्स्ट क्वार्टरको रिपोर्ट आउँदाखेरि हामीले चाहिँ अझै बढेको देख्न पाउँछौँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर पक्कै पनि यसले बजारमा एउटा सकारात्मक सेन्टिमेन्ट चाहिँ क्रिएट गर्न पर्ने होइन र सर? यी यस्ता उस्ता कुराहरू सकारात्मकता मेरो चासोको विषय चाहिँ के कस्तो भन्दा पनि कुनै पनि सकारात्मक विषय आएछ भने त्यसलाई चाहिँ बजारले प्रतिक्रिया जनाइराखेको छैन। यो
अब हेर्दाखेरि हाँस उठ्दो छ होइन। मलाई चाहिँ के लाग्छ भने यसमा चाहिँ अलिकति यो तपाईँले भने जस्तो बजारमा कहिलेकाहीँ चाहिँ एकदम सकारात्मक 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 कुरा भइरहेको हुन्छ, मार्केट चाहिँ नकारात्मक नकारात्मक नकारात्मक।
त्यही त।
अनि कहिलेकाहीँ चाहिँ बजारमा एकदम मार्केट बढिरहेको बेला बजारमा नकारात्मक नकारात्मक कुरा आउँछ, त्यो नकारात्मक कुरालाई नकार्दै मार्केट बढिरहेको हुन्छ कि।
हजुर
अहिले तपाईँले भने जस्तो बजारमा नकारात्मक कुरा खोज्नु पऱ्यो भने त्यो उज्यालोमा नै टर्च बालेर खोज्नु पर्ला जस्तो भइसक्यो जस्तो लाग्छ क्या होइन।
हजुर, बजार घटेको मात्रै नकारात्मक भयो कि
बजार त्यही त अहिले नकारात्मक कुरा केही पनि देख्दिनँ होइन।
छैन।
अझ नकारात्मक, अझ यो घटेको बेलामा फेरि नकारात्मक मार्केट कहाँ कति घट्ला जस्तो लाग्छ होइन।
हजुर,
अब तपाईँले भने जस्तो मैले एकदम पिन पोइन्ट गरेर गर्नुपर्ने त्यो नकारात्मक कुरा भनेको बजार घट्यो भन्ने बाहेक म अरू केही पनि देख्दिनँ क्या।
त्यही त, मैले नि त्यही अब सूचक घटो मात्रै नकारात्मक छ।
अब त्यस्तो ठ्याक्क अब अलिकति अर्को
होइन, समग्रमा भन्दाखेरि यतिखेरको माहौल सेन्टिमेन्ट नै सेन्टिमेन्ट चाहिँ बलियो हुन सकेन भन्नु
त्यही त
यो
पर्ला।
हजुर, मार्केटको अब
सेन्टिमेन्ट्स।
कन्फिडेन्स मतलब
कन्फिडेन्स लेभल कस्तो भने अब तपाईँ अब साना लगानीकर्ता भनौँ न, ल म साना लगानीकर्ता रूपमा मैले लगानी गरेँ 1 लाख रुपियाँ आजभन्दा 15 दिन अगाडि लगानी गरेँ। त्यो 15 दिनको लगानी अहिलेसम्म आउँदाखेरि केही नभए 60-70 हजार पुगिसक्यो कि 15-20% त बढी घटिसकेको छ होइन।
हजुर, घटिसक्यो।
पार्टिकुलर स्किपहरू अब कुनै कुनैको त 50% भन्दा पनि बढी घटिसकेको छ। यो यसरी घट्दै जाँदाखेरि चाहिँ एज अ होल तपाईँको अब यो मासमा चढ्ने हो नि त, मास अब यसको नि घटेछ यसको नि घटेछ, अब अलिकति कुरो न फेरि हाम्रो यो प्राय हामी चाहिँ अब लगानीकर्ताहरूसँग नै अब अलिकति सरसल्लाह गरेर हुन्छ।
हजुर
सरसल्लाहको चाहिँ प्राय निचोड के पाइन्छ भने अब यो दसैँको तिहारमा सबैले पैसा निकाल्छ, पैसा लगानी गर्दैन, त्यही भएर अब कुरौँ न तपाईँको अब यो दसैँ तिहारसम्म कुरौँ, दसैँ तिहार मनाऊ छठ मनाऊ अनि बिस्तारै फेरि लगानी गरौँला नि भन्ने टाइपको यो जुन भाइब्स छ नि, यो भाइब्स चाहिँ अलिकति स्ट्रङ भएर आएको जस्तो लाग्छ।
हजुर
त्यही भएर कारोबार रकम पनि घट्दैछ, मार्केट पनि अब घटेको भए अब तपाईँले अलिकति तपाईँको 100-150 किता किन्यो भने पनि एकदम तपाईँको 2% लोमा राख्यो भने त्यो 3 घन्टाभित्र त्यो सेयर पनि आउँछ क्या अहिले।
हजुर, हो हो, पक्कै पनि।
यस्तो भइरहेको जस्तो लाग्छ। अब यो भनेको चाहिँ तपाईँले भने जस्तो अर्को नेगेटिभ केही पनि छैन, यो अलिकति पब्लिकको कन्फिडेन्स जुन हुन्छ मास कन्फिडेन्स के इन्डिभिजुअल कन्फिडेन्स भएको भएर अलिअलि कारोबार भइरहेछ होइन। यति जुन 3-4 अर्ब 5 4 4 4.5 5 अर्ब कारोबार भइरहे पनि यो पब्लिक कन्फिडेन्स तर त्यसमा चाहिँ एकदम यो किन्ने भनेको चाहिँ अलिकति कन्फिडेन्स हाई अब चाहिँ बढ्छ बढ्छ क्या भन्ने टाइपको हो।
हजुर
तर एज अ होल चाहिँ अलिकति मास कन्फिडेन्स चाहिँ हाई हुनु पऱ्यो क्या, त्यसपछि बल्ल मार्केट बढ्छ।
हजुर, हो, पक्कै पनि बजार
मार्केट बढ्नलाई चाहिँ कि चाहिँ अब बिचमा मास कन्फिडेन्स हाई हुने गरी कि त्यस्तै के अब जस्तो अब नयाँ उहाँ र म एउटैमा कन्फिडेन्स के छ भने नयाँ अध्यक्ष नियुक्ति भएको छ, नयाँ अध्यक्ष कस्तो भन्दाखेरि मार्केट फ्रेन्डली होइन।
फ्रेन्डली। हजुर
अब यस्तै यस्तै कुराहरू अलिकति आइदियो भने मार्केटमा अलिकति भाइब्स अलिकति राम्रो होला कि होइन।
हजुर
उहाँले अझ कुनै अब पब्लिक इन्टरभ्यू आएको छैन, पब्लिक इन्टरभ्यू आउँदाखेरि होइन म यो घोषणा गर्दैछु भनेर कुनै नयाँ प्रोडक्टहरू ट्याक्क प्रोडक्ट त अलरेडी त्यो छ क्यारे होइन, नेप्से 50 नेप्से 20 के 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 भन्ने छ, त्यसको एउटा दुइटा मात्र ट्याक्क लन्च भइदियो भने त्यसबाट नै अलिकति पोजिटिभ भाइब्सहरू आउन सक्छ जस्तो लाग्छ क्या।
हजुर हजुर, हो, पक्कै पनि।
अब यस्तो भइदियो भने अब हामीले भन्छौँ अब एज अ होल मासमै छ क्या, फेरि मासमा अब भनेको मार्केट तिहारपछि मात्र बढ्छ, यस्तै यस्तै कुराहरू आइदियो भने चाहिँ दसैँ अगाडि नै बढ्न पनि सक्छ फेरि होइन।
हजुर, सेन्टिमेन्ट्स त्यो त्यति। हजुर हजुर हजुर, दसैँ अगाडि बढ्छ।
होइन, दसैँ अगाडि बढ्छ कि मान्नुहोस् के तपाईँ,
होइन
हजुर, दसैँ अगाडि बढ्छ।
दसैँ अगाडि बढ्छ।
मान्ने न होइन होइन यो पब्लिक भाइब्स त त्यस्तो छ नि त।
हजुर,
अब त तिहार पछाडि लगानी गर्ने
होइन, जब मान्छेहरूले चाहिँ हुँदैन अब यो सकियो भन्नेबाटै बजार उठ्ने हो।
भनेपछि आजको परिस्थितिमा नै हेर्दाखेरि 2700को न्यून बिन्दुमा रोकिएका छौँ, नेगेटिभ भएरै।
त्यही त। हजुर हजुर हजुर,
अब यसले पनि त अब सकियो भन्ने नै एउटा पारेको छ नि त।
त्यही त, त्यही पारिरहेको छ। अब त्यो कुन दिनबाट चाहिँ बजार चाहिँ
बजार बढ्यो भने फेरि यो तपाईँको यो 10 दिन 15 दिन बढेको छ नि, 15 दिन बढेको मेरो 15 दिन घटेको हो मेरो विचारमा 3 दिन अथवा 4 दिनमा त्यो
घटेको 3 दिनमा।
दिनमा फुलफिल रिकभर
सबै रिकभर हुने गरी आइदिन्छ क्या,
हजुर, हो, पक्कै पनि।
गरिदिन्छ।
कुर्नु मात्र पर्छ।
हजुर, कुर्नु मात्रै पर्छ। बजारमा लगानीकर्ताहरूको धैर्यता नै सबैभन्दा ठुलो शक्ति हो। यो धैर्यता गर्न सक्यो भने लगानीकर्ताले लाभ गर्न सक्ने बाटाहरू प्रशस्तै देखिने गरेको छ। अहिले पछिल्लो समय बजार निरन्तर रूपमा घटिराख्दाखेरि लगानीकर्ताहरूको मनोभावना पनि सोही अनुसार डगमगाएको छ। यो डगमगाएको अवस्था आजसम्म थेग्न सकिएको छ भने अब बजारले फेरि बिस्तारै एउटा गति निर्धारण गर्नेमा पनि लगानीकर्ताहरू आशावादी भएको देखिन्छ।
Thank you.
समग्रमा हेर्दा बजारले एउटा गति निर्धारण गर्न पर्ने लगानीकर्ताहरूको बुझाइ छ। जुन बुझाइ हो बजारमा बढ्न पर्छ, घटे पछाडि बढ्न पर्छ भने तापनि निरन्तरको घटाइले चाहिँ लगानीकर्ताहरू आजित भएको छन्। यो आजित भएको र निराशापूर्ण बजारले कहिले चाहिँ एउटा गति निर्धारण गर्नेछ भनेर पर्खाइमा रहेका छन् र झन्झन कारोबार रकम घटिरहेको छ। जुन सकारात्मक पक्षहरू छन् नेप्सेमा बजार बुझेको र बजारका जानकार अध्यक्ष भएर आएका छन्। कम्पनीहरूको र नियामक निकायले बजारमा लगानी गर्न र लगानीका दायराहरू बढाइरहेको अवस्था छ। नीतिगत रूपमा सुधार भएको छ, कम्पनीहरूको क्षमतामा वृद्धि भएको छ, तर पनि बजारले चाहिँ सकारात्मक पक्षहरू केलाउन सकेको छैन। खास कारण के छ, कस्तो छ त भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि बजार निरन्तरको गिरावट पछाडि अब बढ्ने क्रममा छ र अब बजारले चाहिँ केही समयमा नै एउटा राम्रो सकारात्मक गति निर्धारण गर्नेमा जानकारहरूको बुझाइ छ। यस्तै यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.